कुनै समय थियो लुम्बिनीमा वार्षिक 16 लाख हाराहारीमा पर्यटक घुम्न आउँथे। कोरोना महामारीपछि घटेको पर्यटकको संख्या अझै पुरानो लयमा फर्किन सकेको छैन। लुम्बिनी विकास कोषले आन्तरिक तथा बाह्य पर्यटकको संख्या बढाउन विभिन्न आध्यात्मिक क्रियाकलापहरू गरेर पहल थालीरहेको छ। के यो पहल आफैमा पर्याप्त हो? यसै विषयमा कुराकानी गर्न लुम्बिनी विकास कोषका वरिष्ठ सूचना अधिकारी हरिध्वज राईका साथै लुम्बिनी होटल संघका महासचिव पुरुषोत्तम अर्याल हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। सुरुमा लुम्बिनी होटल संघका महासचिव पुरुषोत्तम अर्यालतर्फ आउन चाहन्छु। पुरुषोत्तमजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ। र लुम्बिनीको पर्यटन विस्तार चलायमान हुँदै गएको भनिन्छ, कतिको उत्साहित हुनुहुन्छ? अघि हामीले भन्यौँ कि केही समय अघि 16 लाखको हाराहारीमा पर्यटकहरू लुम्बिनीमा आउने गर्दथे। अहिले के छ अवस्था? विगतको तुलनामा अहिले तपाईँ होटल व्यवसायमा हुनुहुन्छ, व्यवसाय चल्न सक्ने अवस्था छ कि छैन? के छ, कतिको भाइब्रेन्ट भइरहेको छ तपाईँहरूको बिजनेस?
धन्यवाद। यो लुम्बिनीमा पछिल्लो समय केही हदसम्म थोरै पर्यटकहरू आगमन चाहिँ अलिकति वृद्धि भएको पक्कै पनि हो, तर उत्साहजनक रूपमा छैन। पर्यटकको बसाइ एकदम कम छ। यी सबैको कारण चाहिँ के छ भन्दा लुम्बिनीलाई हामीले सही तरिकाले चाहिँ लुम्बिनीलाई हेर्नै सकेका छैन राज्यले, हामी सबै पक्षले। लुम्बिनी एउटा आध्यात्मिक क्षेत्र हो, त्यो ठाउँमा आध्यात्मिक पर्यटकको आगमन जबसम्म बढ्दैन तब चाहिँ जुन भाइबमा लुम्बिनी चल्न पर्ने त्यो तरिकाले चल्दैन भन्ने हाम्रो चाहिँ सोच हो। त्यो अनुसार अहिले केही आध्यात्मिक गतिविधि यस वर्ष अलिकति बढेको छ। त्यो आध्यात्मिक गतिविधि यो एकदम थोरै भयो। यो यति थोरै आध्यात्मिक कार्यक्रमले मात्रै पुग्दैन, अत्यधिक आध्यात्मिक कार्यक्रम बढ्दै गयो भने बल्ल त्यहाँको पर्यटन चाहिँ दिगो रूपमा चल्न सक्छ। त्यसको लागि चाहिँ मुख्य गरेर विश्वका ठुला ठुला बुद्धिस्ट देशहरूका ठुला ठुला गुरुहरूलाई चाहिँ सरकारी लेभलबाटै उहाँहरूलाई इन्भाइट गरेर लुम्बिनीमा चाहिँ हरेक वर्ष चाहिँ कम्तीमा 7 देखि 10 दिनको पूजा एउटा गुरुले लगाइदिनु भयो र 10वटा कन्ट्रीबाट लगाइयो भनेदेखि त्यस पछाडि आध्यात्मको सुरुवात हुन्छ र त्यसले पर्यटक पनि स्वतः लिएर आउँछ। अनि त्यो पर्यटक टन्न आउने भइसकेपछि अहिले जो मार्कामा परेको पर्यटन व्यवसायहरू स्वतः लाभान्वित हुन्छन् र अहिले चल्न नसकेको एयरपोर्ट पनि त्यो आध्यात्मिक गतिविधिले जब पर्यटक आउँछ तब एयरपोर्ट पनि स्वतः चल्छ। हामीले अहिले एयरपोर्ट चलाउनलाई फोर्स गरिरहेछौँ, हामी पर्यटक ल्याउनलाई फोर्स गरेका छैनौँ। त्यो उल्टो बाटो भइरहेछ कि पहिला पर्यटक ल्याउन फोर्स गर्यो भने बल्ल त्यसले चाहिँ आध्यात्मिक गतिविधि बढ्छ। आध्यात्मिक गतिविधि बढ्दाखेरि चाहिँ अनि त्यहाँ चाहिँ त्यो एयरपोर्ट पनि सँगसँगै चल्ने अवस्था बन्छ।
हामीसँग लुम्बिनी विकास कोषका वरिष्ठ सूचना अधिकारी प्रवक्ता हरिध्वज राई पनि हुनुहुन्छ। राईजी, अहिले लुम्बिनी विकास कोषमा आउने पर्यटकहरूको संख्या कस्तो छ? कुन कुन मुलुकबाट बढी मात्रामा आइरहेका छन्? हामीले विगतमा भन्यो 16 लाखसम्मका पर्यटकहरू भित्राएको हामीसँग रेकर्ड रहेको छ, अहिले त्यो संख्या कस्तो छ?
अहिले नोभेम्बरसम्ममा हेर्दा 9,24,984 पर्यटकहरू चाहिँ यो 24मा आएका छन् र डिसेम्बर महिनामा अब सिँगै महिना बाँकी छ, यो क्यालकुलेसन गरिएको छैन। यसो हुँदा गत वर्षभन्दा अब यो वर्ष चाहिँ अहिलेसम्म 10%ले बढेको छ। यही महिनामा नोभेम्बरसम्ममा गत वर्ष 8,28,000 थियो, अहिले 9,24,000 भएको छ। र यसमा पनि नेपालीहरूको सङ्ख्या चाहिँ गत वर्षभन्दा अहिले 7.22%ले बढेको छ। इन्डियनहरूको चाहिँ 9.88%ले र यो पासपोर्ट होल्डर भन्छौँ यो तेस्रो मुलुकबाट चाहिँ 32.10%ले बढेको छ। यो विदेशीहरूको सङ्ख्या बढ्नु चाहिँ यो वास्तवमा राम्रो कुरा हो। अब यो चाहिँ क्वालिटी टुरिस्टहरू हुन्, उनीहरू चाहिँ अलिक लामो समय बस्ने र चाहिँ अलिक खर्च पनि बढी गर्ने प्रकारका पर्यटकहरू हुन्। यद्यपि नेपाल र इन्डियाबाट पनि
राईजी, हामीले पर्यटकहरूको संख्या वृद्धि गर्नको लागि लुम्बिनी विकास कोषले गरेको पहलहरू कस्तो छ?
यस्तो हुन्छ, यो पर्यटन भनेको साह्रै सेन्सिटिभ क्षेत्र हो। त्यसो भएको हुनाले यो चाहिँ वैदेशिक कारणले पनि हुन्छ कि कोभिड भइदियो। अब कोभिड महामारीपछि अघि 16 लाख जुन भन्नुभयो तपाईँले, त्यो चाहिँ कोभिडभन्दा अगाडिको 2019 को डेटा हो। र अहिले त्यस कोभिड भइसकेपछि अनि फेरि अहिले जुन तरिकाले बिस्तारै तङ्ग्रिँदै थियो पर्यटन, तर विश्वमा जसरी चाहिँ युद्धहरू चाहिँ भयो युक्रेन र रसिया अनि त्यसपछि मिडल इस्टमा, त्यो कारणले गर्दा चाहिँ यो पर्यटक क्षेत्रमा चाहिँ ह्याम्पर गरेको हो। यो पर्यटन फुल स्विङमा हुनको लागि चाहिँ के हो भन्दाखेरिमा पुस एन्ड पुल भन्ने हुन्छ। पुस भनेको त्यो देशको चाहिँ बजार जुन हाम्रो हो, जो नेपाल आउने पर्यटकहरू हुन्, त्यो देशको आर्थिक स्थिति राम्रो हुनुपर्दछ र संसारभरि शान्ति पनि हुनुपर्छ, अमन चैन पनि हुनुपर्छ, बल्ल नेपाल आउनुहुन्छ उनीहरू, तिनीहरू पुस हुन्छ।
हुन्छ पुरुषोत्तमजी, अहिले नेपाल आएका पर्यटकहरू अघि प्रवक्ताजीले सूचना अधिकारीजीले भने चाहिँ करिब 10 लाखको हाराहारीमा लुम्बिनीमा पर्यटकहरू आइरहेका छन् भन्दाखेरि औसत रूपमा उनीहरूको बसाइको अवधि कस्तो पाउनुभएको छ, हाम्रो सेवाहरू कस्तो छ, के पाउनुभएको छ?
अहिले लुम्बिनीमा तथ्याङ्कमा पनि उहाँहरू हरिजीसँग पनि होला, तथ्याङ्क लुम्बिनीमा पर्यटकको बसाइको अवधि हेऱ्यो भने लगभग 72 मिनट को रेसियो देखिन्छ। त्यो हिसाबले चाहिँ पर्यटक बसाइ चाहिँ लुम्बिनीमा अत्यधिक न्यून छ।
मात्र 72 मिनट
लुम्बिनीमा सर्लक्क आउने र सर्लक्क फर्केर जाने छ। उहाँहरूको तथ्याङ्कमा जुन देखियो त्यो उहाँहरूको भित्र छिरेको एउटा रेकर्ड गर्ने, मायादेवी मन्दिरमा राखेको रेकर्ड गर्ने त्यो डिभाइसले रेकर्ड गरेको, उहाँहरूले हरेक व्यक्ति मायादेवी त पुग्छन्, त्यही रेकर्ड त्यहाँ देखिन्छ। तर ती पर्यटकहरू बसे कि बसेनन् भन्ने रेकर्ड चाहिँ हामीले हेर्दा हाम्रो होटलहरूको अकुपेन्सी अहिले पनि 40% माथि उठ्नै सकेको छैन। त्यो भनेको एकदम यस्तो सिजनको बेला पनि एकदम न्यून हो।
भनेको पर्यटकहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अथवा भैरवा अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्दा पनि भारतीय रुटबाट आउनुहुन्छ र आउँछन् र त्यसपछि त्यही 72 घन्टाको आसपासमा बसेर निक्लिहाल्छन् दर्शन गरेर, यो अवस्था छ।
यो यस्तै पूजा आज अहिले चाहिँ लामा पूजा चलिरहेको छ, त्योभन्दा अगाडि एक दुईवटा पूजा थियो, त्यो पूजा त्यो एकदम एक्ज्याक्टली त्यो विदेशी पर्यटकहरू धेरै जस्तो म्यानमारको, थाइल्यान्डको, कम्बोडियाको, श्रीलङ्काको गेस्टहरू प्रायः जो अत्यधिक मात्रामा लुम्बिनी आउनुहुन्छ, उहाँ भारतीय नाकाबाट भिसा लुम्बिनी छिर्नुहुन्छ, लुम्बिनीमा एकछिन दर्शन गर्नुहुन्छ र फर्किनुहुन्छ। अनि त्यसले गर्दा उहाँहरूको चाहिँ एकदम सर्ट छ। उहाँहरू एकदम एक घन्टा पनि लुम्बिनीले अडिएको हामी पाउँछौँ। त्यसले गर्दा पर्यटन वृद्धि चाहिँ सङ्ख्यामा त्यो डाटामा देखिन्छ, तर बसाइमा चाहिँ देखिन्न। खर्च गर्दैनन्, यहाँ आउँछन्, फोहोर खर्च फर्किन्छ।
म यही प्रश्न राईजीलाई राखिहाल्छु। राईजी, अर्यालजीले भने चाहिँ मात्र 72 घन्टा अवधि पर्यटकहरूको रहेको छ।
72 मिनट हो सर, 72 मिनट।
तपाईँ 72 मिनटको, माफ गर्नुहोला, मात्र 72 मिनटको अवधि नेपाल अथवा लुम्बिनी आउने पर्यटकहरूको अवधि रहेको छ। तपाईँहरूको अध्ययनले के देखाउँछ, रिसर्चले के देखाउँछ, तपाईँहरूले किन पर्यटकहरूलाई 72 मिनटभन्दा बढी अथवा केही दिनसम्म राख्ने त्यो कार्यक्रमहरू बनाउन सक्नु भएन, प्लान बनाउन सक्नु भएन?
होइन, अर्यालजीले भन्नुभएको कुरा चाहिँ अलिकति मिल्दैन होइन। अब त्यो कसरी कुन डेटाको आधारमा उहाँले 72 मिनट त्यो भन्ने कुरा हुँदैन। पर्यटकको बसाइ अवधि मापन गर्ने चाहिँ सिद्धान्त छ होइन। त्यो भनेको चाहिँ जो बसे अब उनीहरूको मात्रै मापन गर्ने हो के। अब त्यसो गर्दा चाहिँ बस्ने जस्तो नेपालमा एभरेज अब 10 दिन 11 दिन भनेर भनिन्छ नि पर्यटक बसाइ अवधि, त्यो भनेको चाहिँ बसाइ अवधि भनेको चाहिँ त्यसै बस्नेहरूको मात्रै मापन गरिन्छ।
होटल व्यवसायहरू भन्दै हुनुहुन्छ कि अकुपेन्सी रेट 40% भन्दा माथि जानै सकेन, कारण के हो? एउटा चाहिँ जुन बसाइको अवधिको कुरा आयो, होटल अकुपेन्सी पनि भएन भनेपछि त यो फेरि पर्यटकीय गतिविधि राम्रोसँग भाइब्रेन्ट भएको रहेनछ भनेर बुझ्न सकिन्छ नि, होइन?
त्यो भनेको चाहिँ 1.88 डेज छ होइन। त्यो चाहिँ मोटामोटी त्यो अलिक अगाडिको स्टडी हो, अहिले फेरि फ्रेस स्टडी गर्नुपर्छ होइन बसाइ अवधिको चाहिँ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरिलाई यो प्राइभेट सेक्टर नै मूलतः जिम्मेवार हुनुपर्छ यो एक्टिभिटी गर्ने उ गर्ने भन्ने कुराहरूमा चाहिँ। जस्तो टुरिज्मका स्टेक होल्डर्सहरू जस्तो ट्राभल एजेन्सीहरू भए, होटल भयो, ट्रान्सपोर्ट एजेन्सीहरू भयो, अब त्यो सबै कुराहरूले चाहिँ उहाँहरूले चाहिँ प्याकेजिङ गरेर उ गर्नु पर्यो। अब सरकारको काम चाहिँ के हो भने
म यही प्याकेजिङको कुरा तपाईँलाई जोड्न चाहन्छु कि केही समय अघि लुम्बिनी विकास कोषले पनि लुम्बिनीलाई बुद्धको जीवनसँग सम्बन्धित तिलौराकोट, रामग्राम र देवदहहरूलाई जोडेर एउटा बुद्ध सर्किट अथवा बृहत आध्यात्मिक केन्द्र शान्ति सहरको रूपमा विकास गर्ने योजना अघि सारेको थियो। यो कहाँ छ यो योजना अहिले?
हो, यो एकदम राम्रो प्रश्न भयो। यो चाहिँ के हो भन्दाखेरि अब हामी चाहिँ ब्रान्डिङ के कसरी गरिराखेको हो भन्दाखेरिलाई तिलौकोटलाई पनि अब चाहिँ हामी वर्ल्ड हेरिटेज लिस्टमा इनलिस्ट गर्नको लागि फाइनल स्टेजमा छौँ हामीहरू होइन। नोमिनेसन डोसर चाहिँ बुझाइसकिएको स्थिति छ, सायद अर्को वर्ष नै ऊ हुन्छ। र हाम्रो ब्रान्डिङ चाहिँ के हो भने चाहिँ ग्रेटर लुम्बिनी, यो बृहत्तर लुम्बिनी चाहिँ बुद्धहरूको जन्मस्थलको रूपमा चाहिँ प्रमोट गर्न गइराखेका छौँ। एउटा मात्रै बुद्ध होइन, नेपालमा चाहिँ तीन तीनवटा बुद्धको जन्म भएको थियो। लुम्बिनी शाक्यमुनि गौतम बुद्धको जन्म थियो भएको। यहाँबाट 30 किलोमिटर पश्चिममा गोटिहमा पहिलो बुद्ध, भद्रकल्पको पहिलो बुद्ध क्रकुच्छन्द बुद्धको जन्म भएको थियो। निग्लिहमा त्यसको छेउमा चाहिँ दोस्रो बुद्ध कनकमुनिको जन्म भएको थियो। र बुद्ध भगवानले महापरिनिर्वाण सूत्रको अध्याय 5 मा के आज्ञा गर्नुभएको छ भने जसले यो जन्ममा बुद्धको जन्मस्थलको जन्म दर्शन गर्छ उसको पापहरू क्षमा हुन्छन् र फेरि पुनर्जन्म हुँदा चाहिँ ऊ माथिल्लो लोकमा मनुष्य अथवा त्योभन्दा माथिल्लो लोक मात्रै जन्म हुन्छ भन्नुभएको हुनाले 1.3 अरब मान्छेहरू चाहिँ विश्वभरिका बौद्ध मार्गीहरू चाहिँ लालायित छन्। एउटै मात्रै बुद्धको जन्मस्थलको दर्शन गर्नाले त्यति फाइदा रहेछ भने यहाँ चाहिँ तीन तीनवटा बुद्धको जन्मस्थल चाहिँ 30 किलोमिटरको रेडियसमा पर्दछ। त्यसो भएको हुनाले अब हामीले चाहिँ त्यो ढङ्गले बुद्धहरूको देशका रूपमा चाहिँ हामी ब्रान्डिङ गर्नलाई हामी चाहिँ काम गरिराखेका छौँ। हाम्रो कुटनीतिक यो
हुन्छ, यो काम कहाँ पुग्यो म फेरि आउँछु। पुरुषोत्तम अर्यालजी, भैरवा विमानस्थलमा कतार एयरवेजले 12 दिन अघि नै उडान रोकिसकेको छ भने अन्य तीनवटा कम्पनीहरू जस्तो जजिरा, थाई एयर र फ्लाइ दुबईले समेत मौसमको बहाना बनाएर उडान स्थगित गर्ने तयारी गरिरहेको भन्ने समाचारहरू आएका छन्। अब यसले पर्यटन व्यवसायमा के कस्तो असर पार्न सक्छ?
अब यो एयरपोर्टको जुन प्लेनहरू आउने रोकिने, यो जबसम्म हामीले कतार एयरवेज, दुबई एयरवेज लगायतका यो खाडी मुलुकमा यो कामदार सप्लाई गर्ने एयरलाइन्सहरूलाई स्वागत गरिराख्छौँ तबसम्म यो रित चलि नै राख्छ। उहाँहरूले त्यहाँ जाने पेसेन्जर नपाउँदाखेरि उहाँहरूले स्वत बहाना एउटा बनाउनुहुन्छ, बन्द गर्नुहुन्छ, यो स्वाभाविक हो। जबसम्म हामीले बुद्धिस्ट कन्ट्रीबाट, थाइल्यान्डबाट, म्यानमारबाट, भियतनामबाट, चाइनाबाट, विशेष गरेर चाइनाबाट र थाइल्यान्डबाट, यी दुईटा देशलाई चाहिँ हामीले फोकस गरेर त्यहाँको टुरिस्ट चाहिँ लिएर आउने र यहाँ त्यहाँको प्लेन चलाउने, त्यहाँको एयरलाइन्सहरूलाई चाहिँ हामीले समन्वय गरेर त्यहाँबाट प्लेन चलाउने अवस्था बनाउँदैनौँ र त्यसलाई पनि केही समय घाटा हुँदा पनि सरकारले कुन तरिकाले सहुलियत दिएर चाहिँ ती एयरलाइन्सलाई चाहिँ यहाँ सस्टेनेबल गराउने त्यो सोचेर चाहिँ अगाडि लगियो भने यो एयरपोर्ट दिगो रूपले चल्छ र पर्यटनमा पनि उत्साह जाग्छ। अब यो कामदार ल्याउने एयरलाइन्स चाहिँ अहिले केही समयलाई एयरलाइन्स चल्यो है, एयरपोर्ट चल्लाई चाहिँ सही हुन्छ, त्यो पनि एउटा राम्रो कुरो हो। त्यो नचलोस् भन्ने अर्थमा मैले यो भन्न खोजेको होइन कि ती चल्दाखेरि पनि केही पर्यटक त पक्कै पनि आउँछन्, तर जति सोचिन्छ ती आउँदैनन् र ती कामदारहरू पनि जाँदा र आउँदा यी हाम्रै होटलहरूमा बस्छन्, त्यसले पनि हाम्रो व्यवसायमा चाहिँ धेरै ठुलो असर गर्छ। त्यो हुँदाखेरि त्यो एयरलाइन्सहरू त्यसरी विभिन्न बहाना गरेर फिर्ता जानुको चाहिँ एउटा हामीले छुट्टै देखेको छौँ कि त्यो काठमाडौँका ठुला ट्राभल एजेन्सीहरू लगायतका ठुला सञ्जाल छन् एउटा, ती सञ्जालको चाहिँ धेरै ठुलो त्यसमा त्यो हात छ कि एयरपोर्ट चल्दै नचलोस्, सबै चिज चाहिँ काठमाडौँबाटै सञ्चालित होस् भन्ने एउटा सोचले गाइडेड भएको कारणले चाहिँ लुम्बिनीमा एयरपोर्ट चलाउन त्यति सहज चाहिँ भइरहेको छैन।
एउटा केन्द्रीकृत सोचको कुरा गर्दै हुनुहुन्छ। अर्को चाहिँ तपाईँ अघि आफै भन्नुहुन्थ्यो नि 72 मिनट मात्रै बस्छन् भनेर, तैपनि यति हुँदाखेरि पनि भारतको रुट भएर 9-10 लाख जुन पर्यटकहरू आउँछन् ती पर्यटकहरूलाई अल्झाउनको लागि तपाईँहरूसँग पनि प्याकेज नभएको हो कि? तपाईँहरूले पनि त त्यस्ता प्याकेजहरू डेभलप गरेर उनीहरूलाई यहीँ भुल्ने वातावरण, यहीँ बस्ने वातावरण दिन नसक्नु भएको हो कि? अनि यो सँगै जोडिन्छ कि भारत जो हामी भारतीय सहरहरू जो लुम्बिनीका आसपासमा रहेका सहरहरू छन् त्यहाँ चाहिँ अलिकति प्रचार प्रसार गर्नको लागि निजी क्षेत्रबाट, तपाईँ पर्यटन व्यवसायहरूको क्षेत्रबाट पनि त्यो कामहरू पहलहरू नपुगेको हो कि?
त्यो पक्कै पनि हो, निजी क्षेत्रबाट पनि हाम्रो धेरैवटा कमी कमजोरी छन्। यो पछिल्लो समय जब कोभिड सुरु भयो, कोभिड पछाडिको अवधिमा पर्यटन व्यवसायीहरू यति धेरै धराशायी भयो कि उनीहरू अब ठुलो लगानी ठुलो खर्च गरेर अलि राम्रो प्रचार प्रसारमा देश विदेश जान सक्ने अवस्थामै पनि छैनन्। त्यसमा हामीलाई सपोर्ट त हामी गभर्मेन्ट सेक्टरबाटै आश गर्छौँ, त्यो पनि सम्भावना छैन। र अनि अहिले भनिएको जुन डाटा छ 9 लाख भन्दा बेसी पर्यटक लुम्बिनीमा आएका छन्, ती नेपाली र विदेशी पर्यटक जोडेर हो है, तपाईँहरूले त्यो यसमा कन्फ्युज नहुनु होला। त्यो दुइटै जोडेर समग्र लुम्बिनीको पर्यटन आगमनको सङ्ख्या हो त्यो। त्यो सङ्ख्यामा चाहिँ लगभग लगभग 70% नेपालीको आगमन रहेको हुन्छ।
पुरुषोत्तमजी, एउटा कुरा मलाई बताइदिनुहोस् कि भारतबाट दर्शन गर्न लुम्बिनी आउँछन् र फेरि बस्नको लागि, खानको लागि फेरि भारत नै फर्किन्छन् भनेपछि त केही समस्या त हाम्रो पर्यटन व्यवसायमा पनि रहेछ नि, होइन? यसलाई त हामी स्वीकार गर्न सक्छौँ नि।
एकदम एकदम त्यो हामी पर्यटन व्यवसायमा हामीभित्र भएका केही कमीको
के हो त्यो समस्या भनिदिनुहोस् त। नेपालका होटलमा नबस्ने, नेपालका होटलहरूमा नखाने, नघुम्ने, फेरि भारतै फर्कने कारण के हो?
त्यसमा हामी पर्यटन व्यवसायहरूले उनीहरूलाई रोक्न नसक्नु एउटा मुख्य कारण पनि हो। र दोस्रो प्रमुख कारण चाहिँ के छ भनेदेखि भारतबाट आउने पर्यटक चाहिँ सम्पूर्ण रूपले चाहिँ भारतीय ट्राभल एजेन्टको मातहतमा नेपाल आउँछन् र उनीहरूलाई चाहिँ नेपालमा राखेर त्यो खुवाएर होटलमा राख्नलाई भन्दा फर्काएर भारतकै नजिकको सहरमा लाँदाखेरि उनीहरूको प्याकेजमा अत्यधिक मूल्यमा अलि सस्तो पर्छ नेपालभन्दा। अनि त्यो थोरै मूल्य बचाउने त्यो लोभले ती ट्राभल एजेन्ट्सहरूले चाहिँ प्रायःसो भारतै फर्काएको हामी पाउँछौँ। त्यसलाई रोक्न विभिन्न सेक्टरबाट हामी प्राइभेट सेक्टरबाट पहल पनि भइरहेको छ, तर त्यतिले मात्रै पुगेको चाहिँ छैन।
हरिध्वजजी, विशेष गरी धार्मिक पर्यटनको दृष्टिकोणले पनि लुम्बिनी रोजाइको गन्तव्यको रूपमा रहेको छ। उनीहरूलाई लुम्बिनी विकास कोषले लुम्बिनी परिसर घुम्दा के कुरालाई प्राथमिकता दिने गर्छ? जस्तो हामीले अहिले पर्यटन व्यवसायी सरको कुरा सुन्यौँ कि उहाँहरू फेरि पनि फर्केर जाने, त्यो सस्तो पनि पर्छ, अलि धेरै अल्झिने खालका अथवा त्यहाँ धार्मिक गतिविधिहरू अलि धेरै गरिदिने हो भने त पर्यटकहरू त्यहाँ बस्नुपर्ने अवस्था आउँथ्यो कि, त्यसमा पनि तपाईँहरू ध्यान नपुगेको हो कि, कस्ता कुराहरूमा तपाईँको प्राथमिकता हुन्छ?
ठिक हो। अब हामीहरूले चाहिँ यो गुरु योजना छिटोभन्दा छिटो यो सम्पन्न गर्ने हो प्राथमिकता, पहिलो प्राथमिकता भनेको। त्यस आध्यात्मिक कार्यक्रमहरू जुन हामीले अघि पुरुषोत्तमजीले भन्नुभयो त्यो अत्यन्त जरुरी हो। त्यो वास्तवमा आत्मा यो लिभिङ हेरिटेजको रूपमा यसले विकास गर्नु अत्यन्त जरुरी छ। त्यसमा चाहिँ अरू सल्लाह पनि गर्दैछौँ। अब जस्तो होटल व्यवसायीहरूसँग, अरू अरू यहाँ चाहिँ पर्यटन व्यवसायी सङ्घहरू छन्, सँग चाहिँ हामीहरूले पर्यटन मन्त्रालय, टुरिज्म बोर्ड सबैसँग सल्लाह पनि हुँदैछ। अब हामीले चाहिँ एउटा क्यालेन्डर बनाएर अब चाहिँ वर्षमा एक दुई, प्रत्येक महिना एक दुईटा राम्रो राम्रो इभेन्टहरू गर्ने सहकार्यमा, लुम्बिनी विकास कोष एक्लै सम्भव हुँदैन, प्राइभेट सेक्टरसँग सल्लाह सहकार्यमा गर्ने यस्ता कुराहरू चाहिँ हामी अगाडि बढाइराखेका छौँ। र साइमल्टेनियसली अघि मैले भने जस्तै गरेर लुम्बिनीको चाहिँ हाम्रो कूटनीतिक नियोगहरू, हाम्रो एम्बासिजहरू मार्फतबाट प्रचार प्रसार गर्ने, लुम्बिनी भिजिट गर्नु शान्त छ भन्ने कुराहरू गर्ने, यिनै कुराहरू हुन्।
राजी, छिमेकी मुलुक चाइना जहाँ लाखौँ करोडौँ बुद्ध धर्मावलम्बीहरू छन् र त्यहाँ 2025मा नेपाल भ्रमण वर्ष मनाउने तयारी भइरहेको छ, त्यस्ता इभेन्टहरू, त्यस्ता अवसरहरूलाई लुम्बिनी विकास कोषले सदुपयोग गर्न किन सकेन?
यो अघि नै पनि भने मैले लुम्बिनी विकास कोषको मात्रै कुरा भएन, यो नेपाल सरकारको यो पर्यटन भन्ने बित्तिकै एकदमै व्यापक वाइड क्षेत्र पर्दछ। त्यसमा हाम्रो यातायातका कुराहरू भनौँ न, हाम्रो हवाई भाडा पनि कम्पिटेटिभ हुनु पर्यो, सुरक्षित पनि हुनु पर्यो, हाम्रो स्थल मार्गहरू पनि त्यस्तै खालको राम्रो हुनु पर्यो, हाम्रो अकोमोडेसन भन्छ होटलहरू पनि त्यस्तै कम्पिटेन्ट हुनु पर्यो। अघि पुरुषोत्तमजीले भन्दै हुनुहुन्छ अलिकति सस्तो भारतमा पर्छ भनेर भन्नुभयो, धेरै सस्तो छ के, चाहे होटल होस् चाहे यातायात हो, हरेक कुरा चाहिँ भारतमा सस्तो पर्छ। त्यसो भएको हुनाले त्यो चाहिँ के हुन्छ भन्दा
तपाईँले जस्तो नेपाल लुम्बिनीका पर्यटन व्यवसायहरूले, होटल व्यवसायहरूले सुधार गर्नुपर्ने पक्ष चाहिँ के के छन् जस्तो लाग्छ, तपाईँको अनुभवले के भन्छ?
डेफिनेटली अब यसमा सरसफाइको कुरा र हस्पिटालिटीको कुरा होइन, अब चाहिँ ती कुराहरूमा एकदमै इन्टरनेसनल स्ट्यान्डर्डको हुनु पर्यो, हेल्थ हेजर्ड हुने खालको कुराहरू भएन। र वरिपरिका सराउन्डिङले पनि फरक पार्छ क्या, वरिपरि पनि त्यस्तै खालको जाउँ जाउँ बसौँ भन्ने कुराहरू पनि वरिपरि, अनि त्यो कुरा चाहिँ शान्ति स्थिरताका कुराहरू आउँछन्। त्यो सबै वातावरण चाहिँ एउटा बुद्धमय जस्तो हुनु पर्यो क्या वरिपरि पनि सबै। त्यसो भयो भने चाहिँ समग्रमा मान्छेहरू एक दिनको लागि आएका मान्छे पनि 2 दिन 3 दिन अरू बस्ने हुन्छ, थुप्रै कुराहरू हुन्छन् त्यसका होइन। त्यस्तो त्यो पक्षहरू मिलेपछि मात्रै पर्यटकको बसाइ अवधि चाहिँ बढ्छ।
हुन्छ, अन्त्यमा पुरुषोत्तमजी, तपाईँले लुम्बिनी विकास कोषसँगै राज्यलाई भन्नुपर्ने तपाईँहरूका समस्याहरू अथवा मुद्दाहरू के छन् अन्त्यमा?
हामीले राज्यलाई भन्न पर्ने हाम्रो व्यवसायहरूको मुद्दा चाहिँ के छ भनेदेखि लुम्बिनीमा सबैभन्दा धेरै सकेसम्म ठुला ठुला गुरु भिक्षु भन्तेहरूलाई लुम्बिनीमा भिजिट गराउनुहोस्, त्यहाँ पूजाआजा गराउनुहोस्। त्यहाँ त लुम्बिनीमा त पूजाआजा गर्नलाई नि लुम्बिनी विकास कोषको अनुमति चाहिन्छ। यो एउटा कस्तो सिस्टम छ, यो म्युजियमीकरण गरियो क्या लुम्बिनीको महादेवी मन्दिरलाई। महादेवी मन्दिर चाहिँ हामी के मान्छौँ, यो धार्मिक स्थल हो, त्यो म्युजियम होइन। त्यसमा चाहिँ गएर यसो हेर्ने र फर्केर आउने ठाउँ होइन, त्यो आस्थाले ढोग्ने ठाउँ हो। त्यो वातावरणै बनाउन सकिएन। त्यो वातावरण बनाउनलाई बिहान बुट लाएर लुम्बिनीको ढोका खोल्न जाने त्यो सुहाएन। कमसेकम धर्मगुरुहरूले, बुद्धिस्ट भिक्षुहरूले चाहिँ पूजाआजा त एकदम पाठ ध्यानसहितको त्यो मन्दिर खोल्ने, बेलुका साँझ धुप दीप सहितको जजल्यमान लुम्बिनी बनाएर चाहिँ बन्द गर्ने वातावरण, त्यो बत्ती बाल्नलाई भनेरै रात बस्छन् नि गेस्टहरू। हो, ती आध्यात्मिक वातावरण लुम्बिनीको महादेवी मन्दिरमा नहुँदाखेरि त्यसले चाहिँ पर्यटन नबसेको प्रमुख कारण त्यो हो।
म यो कुरा हरिध्वजजीलाई राखिहाल्न चाहन्छु कि जुन पुरुषोत्तमजीले राख्नुभयो यस्ता कुराहरूमा तपाईँहरूको ध्यान आकृष्ट भएको छ कि छैन?
र ती ठुला ठुला भएपछि बसाइ पक्कै पनि लम्बिन्छ।
होइन, प्रशस्त भएको छ र हामीले सुरु पनि गरेका थियौँ पहिले एकचोटि पूजा गर्ने भनेर, त्यसमा अलिकति मिलिराखेको छैन। तर यो कुरा एकदम अर्यालजीले राम्रो कुरा उठाउनु भएको छ र यो हामीहरू सहकार्य गरेर वास्तवमा एउटा क्षमा पूजा भन्ने हुन्छ क्या, राति थुन्दा पनि होइन, अब चाहिँ ल भगवान् अब हामी चाहिँ तपाईँलाई थुन्दैछौँ भनेर गरेर, अनि बिहान एउटा भिक्षुले चाहिँ अनि त्यसपछि बेलुका प्रवचन गर्ने, अनि प्रसादहरू बाँड्ने हो, त्यो र बिहान पनि खोल्दा पनि त्यस्तो खालको हुनुपर्छ भन्ने हामीले चाहिराखेका हौँ। पहिलादेखि नै हो यो कन्सेप्ट भनेको, धेरै पहिला मैले नै पनि मेरो पिएचडी रिसर्चको बेलामा पनि त्यो देखेको हो र पहिलादेखिको कन्सेप्ट आएको छ। तर यसमा अलिकति प्राविधिक पक्षहरू छ, यो छोटो समयमा सबै कुरा हुँदैन, सम्भव नहोला, तर हामीहरू यो काम छिटोभन्दा छिटो गर्नेवाला छौँ।
हस्, धन्यवाद यहाँ दुवैजनाको यो कुराकानीको लागि, यो समयको लागि धन्यवाद दिन चाहन्छु। उहाँहरू हुनुहुन्थ्यो लुम्बिनी विकास कोषका वरिष्ठ सूचना अधिकारी हरिध्वज राईका साथै लुम्बिनी होटल संघका महासचिव पुरुषोत्तम अर्याल। लुम्बिनीमा पर्यटकीय गतिविधि कसरी बढाउने भन्ने विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ।